दर्शकवृन्द, तपाईहरुलाई हामीले यति बेला यो एयरपोर्टको ताजा दृश्य देखाइरहेका छौँ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेर बहादुर देउवा यसरी आइराख्नु भएको छ। तपाईहरुलाई हामीले यो ताजा दृश्य देखाइरहेका छौँ। हेर्नुहोस् दर्शकवृन्द, कांग्रेसको कार्यकर्ताहरूले भव्य स्वागत गरेको दृश्य तपाईहरुलाई हामीले यहाँ देखाइरहेका छौँ। सानेपा खाली गर सिंह आइसक्यो भन्ने नारा लागेको दृश्य हामीले तपाईहरुलाई देखाइरहेका छौँ। यो दृश्यले
विमानस्थल अगाडिको दृश्य हो। उपचारपछि फर्केका शेर बहादुर देउवाका लागि स्वागत गर्नका लागि हजारौं कार्यकर्ताहरू यतिखेर यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले जहाँ देख्न सक्नुहुन्छ अस्तव्यस्त बनेको छ यतिखेर काठमाडौँ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको दृश्य हो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी एयरपोर्टको गेट नजिकै छौँ भने आज नेपाली कांग्रेसका पूर्व सभापति शेर बहादुर देउवा आउँदै हुनुहुन्छ। यति बेला कार्यकर्ताहरूले यो सडक भरिरहेको दृश्य हामीले तपाईहरुलाई देखाइरहेका छौँ। यति बेला नारा जुलुस भइरहेको छ। तर प्रहरी र नेपाली कांग्रेसका कार्यकर्ताबीच झडप हुने सम्भावना हामीले देखिरहेका छौँ।
जहाँ यो लामो समयपछि हुन सक्छ सम्भवतः नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू एकजुट भएर यसरी सभापति शेरबहादुर देउवालाई स्वागत गरिरहेका छन्।
पुलिसको भ्यानमाथि चढिरहेको।
को भाग हो, अब तिमीहरूले मिच्या छौ, खाली गर नेपालीहरू, खाली गर, यो सबै इन्डियाको भाग हो भन्नसम्म भ्याए। त्यसकारण यो अब छ। अर्को कुरा यहाँ हुनु के भन्दा कसैको कहीँ घर जग्गा मिचिन्छ भने, घर जग्गामा कसैले कब्जा गर्छ भने त्यो आक्रमणकारी हो। र इन्डियाले 2019 सालदेखि हाम्रो चाहिँ लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत चाहिँ 472 वर्ग किलोमिटर चाहिँ त्यो भूमि अथवा 90,000 हेक्टर भूमि यसरी चाहिँ कब्जा गरेको छ भने इन्डिया त सिधा आक्रमणकारी देश हो।
भूभाग। हो हो
आक्रमणकारीलाई शत्रु राष्ट्र भन्छन् र यिनीहरूले यो चाहिँ इन्डियालाई आक्रमणकारी राष्ट्र भनेर किन भन्न नसक्ने, शत्रु राष्ट्र भनेर किन भन्न नसक्ने, अनि शत्रु राष्ट्रको अगाडि किन लम्पसार पर्ने? त्यसकारण यिनी सबै कुराहरू यहाँनिर छन्। त्यसकारण अब अहिले हामीले के भन्छौँ भन्दाखेरि जबसम्म इन्डियाले नेपाली भूमिबाट आफ्नो सेना फिर्ता लैजाँदैन तबसम्म हामी वार्ता गर्दैनौँ। तिमी आक्रमणकारी हौ, वार्ता गर्दैनौ भन्न किन नसकेको? किन त्यही आक्रमणकारीको चाकरी गर्न गइराखेको? किन उनीहरूको इसारामा गरेको? र अर्को कुरा, इन्डियाले नेपाललाई कहिल्यै पनि उठ्न दिँदैन, कहिल्यै पनि दिँदैन। र इन्डियाले नेपाललाई धनी हुन पनि दिँदैन। र इन्डियाले नेपाललाई सदैव गरिबीमा राख्न चाहन्छ र इन्डियाले नेपाललाई आफ्नो इसारामा नचाउन चाहन्छ। र अर्को कुरा, भू परिवेष्टित देश छ नेपाल, र त्यसले पाउने सेवा सुविधाको छुट्टै उसले चाहिँ उसको इसारामा त बाँचे बाँच, नबाँचे नबाँच, त जसरी गर भन्ने कुरा चाहिँ उसले चाहिँ हेप्न चाहन्छ।
हो
उसले आफ्नो चाहिँ माग्न चाहन्छ। जस्तै अब पूर्व पश्चिम राजमार्ग छ, राजमार्गको महेन्द्र राजमार्गको दक्षिणतिर जति भूभाग छ उसको चाहिँ सुरक्षा क्षेत्रभित्र पर्छ, त्यहाँ कुनै विदेशीले लगानी गर्न पाउन्न, त्यहाँ कुनै घर नेपाललाई आफू खुसी चाहिँ त्यहाँ हाम्रो चाहिँ सम्पन्न गरौँ, चाहिँ अब उद्योग धन्दा लागौँ, आफ्नो चाहिँ समृद्ध हुने चाहिँ कार्यक्रम लागू गरौँ भन्दा त्यो पनि उसले चाहिँ हस्तक्षेप गरिराखेकै छ।
हो
र त्यहाँ अर्को कुरा त्यो चाहिँ जब अब यो त्यो इन्डियाको त्यस्तो छ भने र नेपालले सिधा यसको विकल्प छ, इन्डियाको अगाडि हामीले चाहिँ सेना गरेर लड्न सक्दैनौँ, हामीसँग त्यत्रो साधन स्रोत पनि छैन भनेर हीन भावना हामी बोकेको हो। र अहिलेको जुन चाहिँ सेना छ, सैन्य शक्तिमा चाहिँ यो 96,000 छ, त्यसलाई 5 लाख सेना बनाउने र चाहिँ औद्योगिक सेना, पर्यटन सेना, विकास सेना र चाहिँ यो कृषि सेना गराएर 5-5 लाख 20 लाख जति अर्धसैनिक बल बनाउने, 5 लाख शाही सेना बनाउने, 25 लाख हुन्छ। अनि प्रत्येक घर घरमा 3 महिने चाहिँ त्यो सैन्य तालिम दिने, सबै घरबाट एकजनालाई जसको 18 वर्षदेखि 60 वर्षको उमेरको छ त्यो व्यक्ति, उसलाई चाहिँ त्यहाँ सैन्य प्रशिक्षण दिए त हामी सशक्त हुन्थ्यो, हाम्रो मनोबल बढ्थ्यो, अनि त्यो खालको कुरा छ।
हो
र अर्को कुरा, यो इन्डियाले हाम्रो नेपाली भूमि सहज रूपमा चाहिँ उसले छोड्छ, आफै जान्छ। कुरा के हो भन्दा इन्डियाले जति पनि सामान चाहिँ उत्पादन गर्छ, इन्डियाको सामान कुनै आयात नगर्ने, इन्डियाको उत्पादित सामान नेपालमा बहिष्कार गर्ने, नेपालमा प्रयोग नगर्ने र चाहिँ बहिष्कार गर्न साथ 12 खरब जतिको चाहिँ उसको व्यापार हुन्छ नेपालसँग, 12 खरब चाहिँ वर्षैपछि घाटा लाग्दाखेरि उसलाई चाहिँ त्यो सहन सक्दैन। त्यसकारण चाहिँ ठिक छ, तिमीहरूको भूभाग चाहिँ हामी फिर्ता गर्छौँ, तर यो चाहिँ यो बहिष्कार, हाम्रो सामान बहिष्कार नगर भन्ने खालको कुरो आउँछ। त्यसकारण चाहिँ यो हाम्रै नालायक सरकार
भनेपछि रणनीतिक कदम चाल्नु पर्यो नेपालले।
होइन, जनकूटनीतिक भन्छन् के यसलाई, जनकूटनीतिक भन्छन्।
हो
अब इन्डियाको सामान हामी सबै बहिष्कार गर्न साथ अनि चाहिँ त्यो त उनीहरूलाई घाटा लाग्छ। त्यसको उदाहरण अहिले पहिले सुरुमा 100 इन्डियन सामान उताबाट आउँदाखेरि 100 रुपियाँ चाहिँ 100 रुपियाँदेखि माथिको सामानमा भन्सार लिनु भन्ने कुरा सुरु भयो।
हो
र त्यसपछि त्यहाँ चाहिँ उतापट्टि त्यो नेपालीहरू त्यहाँ इन्डियातिर जान पनि छोडे, इन्डियन सामान ल्याउन पनि छोडे। त्यति गर्नु चाहिँ त्यहाँ सीमावर्ती क्षेत्रमा चाहिँ त्यहाँ सुनसान भयो, तहल्का मच्यो, त्यहाँ आन्दोलन सुरु भयो। तिनीहरूले ज्ञापन पत्र दिए, त्यहाँ चाहिँ जिल्लामा दिए, जिल्लाले फेरि चाहिँ त्यहाँ प्रान्तीय उनी उत्तर प्रदेशको चाहिँ राजधानी चाहिँ त्यहाँ लखनऊमा दिए, लखनऊले फेरि केन्द्रमा दिल्लीमा पठायो, दिल्लीले फेरि यहाँको राजदूतावासमा पठायो, राजदूतावासले सिधै चाहिँ अदालतमा दिए, अदालतले 2 घन्टाभित्र चाहिँ यो यसरी चाहिँ नगर्नु है भन्ने खालको कुरा गर्यो। तर यो 100 रुपियाँको चाहिँ भन्सार लिन हुन्न भन्ने कुरा गरेन। भन्दासारमा चाहिँ ज्यादती नगर्नु, सहज रूपमा केही धरपकड खोसा खोसा आदि इत्यादि त्यो अपमानजनक व्यवहार नगर्नु मात्रै भनेको छ अदालतले। त्यो चाहिँ त्यो भन्सारै लिँदैन भनेको छैन। त्यो एउटा उदाहरणबाट के देखिन्छ भन्दा यो खुला सिमाना बन्द गर्ने, खुला सिमाना नेपालको हितमा छैन, त्यो इन्डियाले एकतर्फी उसले उपयोग गरिराखेको छ। यिन खुला सिमाना चाहिँ बन्द गर्न साथ अनि नागरिकता दिन पनि बन्द गर्ने र 2000 यो चाहिँ 7 सालदेखि नागरिकता दिन सुरु गरेको हो, 9 सालदेखि। पहिले चाहिँ राणाहरूले इन्डियनहरूलाई नागरिकता दिँदैन थिए। इन्डियनहरू कोही पनि नेपालमा आउँदाखेरि देवादेव महादेव पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि 3 दिनको भिसा लिनु पर्थ्यो अनिवार्य। जस इन्डियाले 3 दिनको भिसा लिनु पर्थ्यो, जसले भिसा लिँदैन थियो त्यो चाहिँ आउन पाउँदैन थियो र आइसकेपछि पनि चौथो दिन चाहिँ आफू स्वतः चाहिँ जानु पर्थ्यो।
इन्डियाले पनि त्यो समयमा हो
अनि नगएकोमा पाँचौँ दिनका दिन नेपाली सेनाले चाहिँ 4 भन्ज्याङ नेटो कटाउँथ्यो। त्यो हाम्रो परम्परा थियो, हामी सुरक्षित थियौँ।
हो
र 2007 सालको त्रिपक्षीय चाहिँ सम्झौताले इन्डियन हाबी भयो, इन्डियाले त्यस्तो गरायो। र त्यो अहिले क्रिस्चियनहरू 2007 सालसम्म नेपालमा क्रिस्चियन मुक्त राष्ट्र थियो, एउटा पनि क्रिस्चियन थिएनन्। अनि ती सबै चाहिँ पृथ्वीनारायण शाहको पालामा सबै देश निकाला गरिएका थिए। र त्यहाँ त्यसपछि क्रिस्चियनहरू पनि यहाँ चाहिँ आउन पाउने भए, विदेशीहरू पनि आउन पाउने भए र यो चाहिँ नागरिकता पनि दिन थालियो। त्यो कारण चाहिँ राष्ट्रघाती चाहिँ त्रिपक्षीय सम्झौता छ, त्यस कारण त्यस्तो भएको छ। त्यस कारण त्यहाँदेखि अर्को कुरा के गर्यो भन्दा त्यही सम्झौताको आडमा अनि चाहिँ राजाको चाहिँ स्वकीय सचिव पनि इन्डियन हुन थाले, अनि यहाँ मुख्य सचिवको रूपमा इन्डियनै बस्न थाले र चाहिँ 18वटा नाकामा चाहिँ इन्डियन चाहिँ चौकी राख्न थाले।
हो
त्यस्तो त्यस्तो थियो। पछाडि चाहिँ राजा महेन्द्रले धेरै चाहिँ मिहिनेत गरेर कीर्तिनिधि विष्टको प्रधानमन्त्रीत्व कालमा अनि 17वटा चौकी त खाली गर्यो, एउटा चाहिँ लिम्पियाधुराको चौकी खाली राखेको थियो, त्यसैलाई अहिले गराएर यो हाम्रो हो भन्न थाल्यो। र अहिलेको सरकारले यति संवेदनशील छ, यति संवेदनशील कुरामा प्राथमिकतामा छैन। उसको प्राथमिकतामा के आयो? सुकुम्बासीको चाहिँ बस्ती उजाड्ने, सुकुम्बासीको बस्ती उजाड्ने, उठीबास बढाउने त्यस्तो आयो।
उठीबास लगाउने
अनि यहाँ यो खाइपाई आएको चाहिँ कर्मचारीहरूको पनि चाहिँ 900 कर्मचारीहरूलाई अहिले चाहिँ कारवाही गर्यो भन्छ। अनि त्यस्तो खालको त्यहाँ आयो कुरा। त्यसकारण आन्तरिक रूपमा चाहिँ अब यो प्रतिशोध छान्ने, व्यक्ति विषयलाई चाहिँ थुन्ने, यताउता गर्ने, हो हल्ला गर्ने मात्रै छ। गर्ने काम यसले केही पनि गरेन। के गर्ने भन्दाखेरि अहिलेको यहाँको चाहिँ यो कानुन मन्त्री छ, कानुन मन्त्री के भन्छन् त्यसलाई, कानुन मन्त्रीलाई भन्नु, कानुन मन्त्रीले के गरेको छ भन्दा अनि चाहिँ अहिले इन्डियासँग सुपुर्दगी सन्धि कहिलेसम्म भएको थिएन, 20औं वर्षदेखि इन्डियाले चाहेको थियो, पुराना दलहरूले गरेका थिएनन्। यिनीहरूले त्यो अहिले सन्धि गरे। त्यो सन्धि अनुसार चाहिँ दिल्लीको चाहिँ पुलिसको मान्छे आफ्नो गाडीमा सिधा हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र बनाएको छ, त्यसैमा ट्र्याक गरेर चाहिँ यहाँ धरपकड गर्ने, गाडीमा उठाएर उतै इन्डियातिर लाने, उतै बेपत्ता मान्छे बेपत्ता पार्ने, मुद्दा चलाउने, के गर्ने, त्यो कुरा अदालतमा पनि जान नपर्ने, अदालतलाई पनि सोध्न अनुमति नचाहिने, कुनै चाहिँ राजनीतिक दललाई पनि कसैले सरकारलाई पनि
भनेपछि अहिलेको कानुन मन्त्री सोभिता गौतमले राष्ट्रघाती सन्धि सम्झौता गर्यो, तपाईँको आरोप।
हो तपाईँको आरोप होइन, यथार्थ छ। यो आरोपले हुने कुरा हो र। अनि पाँडे गाली गरेर त चाहिँ खुत्रुक्कै मरिजा भनेर चाहिँ यसरी चाहिँ धार्ने हात लगाएर गाली गरेर हुने कुरा हो र? होइन के, यो त यथार्थ भएको कुरा, राष्ट्रघाती काम भइराखेको छ, देशद्रोही काम भइराखेको छ भन्ने खालको कुरो हो यो। त्यसकारण चाहिँ यो छ। अर्को कुरा यो राष्ट्रिय परिचय पत्र छ, एकदमै हाम्रो नेपालमा त्यो हाम्रो नागरिकता सधैँ सधैँ त्यो राष्ट्रिय परिचय के काम छ, त्यो कमिसन खानको लागि, नेपाललाई एउटा यातना दिनको लागि चाहिँ त्यस्तो किसिमको अत्याचार छ, त्यो पनि एउटा खारेज गर्नुपर्ने। अनि चाहिँ अमेरिकन चाहिँ त्यो अब एसपिपी भन्ने छ, त्यो त चाहिँ त्यो पनि खारेज गर्ने, एमसिसी पनि खारेज गर्ने, अमेरिकासँग चाहिँ सम्बन्ध कम गर्ने, अनि टिबेटनहरूको चाहिँ त्यो जुन एक चीन नीति विरुद्ध छ, टिबेटनहरूलाई पनि यहाँ चलखेल हुन नदिने, नारा जुलुस नगर्ने, टिबेटनहरूको जन्मोत्सव मनाउने, टिबेटन गतिविधि गर्ने, त्यसलाई पनि चाहिँ निषेध गर्ने, एक चीन नीति विरुद्ध प्रतिबद्ध हुने, अनि चाहिँ छिमेकी चिनलाई नझस्काउने र छिमेकी चिनसँग सहयोग लिने र चाहिँ आफू समृद्ध हुने ठाउँमा उल्टो उल्टो काम गरेको छ। त्यसकारण चाहिँ यहाँ अहिले गर्ने काम उसले गर्दैन। अब अहिले यहाँ अब ऋणमुक्त भएपछि हामीलाई चाहिँ 4.5 खरब जति त्यो विदेशी ऋण तिर्नुपर्छ। विदेशी ऋण 4.5 खरब हुने हो भने त्यसमा चाहिँ अझ 1-1.5 खरब हुने हो भने 12 लाख सुकुम्बासीलाई हामीले चाहिँ 4 कोठाको घर दिएर उनीहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्न सक्छौँ। त्यो सुस्ता क्षेत्रमा चाहिँ त्यहाँ त्यत्तिकै चाहिँ इन्डियाले दाबी गरिराखेको छ। सुस्ता क्षेत्रमा 12 लाख चाहिँ सुकुम्बासीलाई लगेर त्यहाँ चाहिँ सुकुम्बासी सहर बनाउँदा के बिग्रन्छ? त्यसकारण पहिले ऋणमुक्त हुनु पर्यो। ऋणमुक्त हुने ठाउँमा यिनीहरूले 3 चोटि चाहिँ ऋण खाइसके, ऋणमाथि ऋण थपिराखेका छन्। अहिले 30 खरबभन्दा माथि ऋण भइसक्यो। अनि चाहिँ 15.5 खरब जति बेरुजु पनि छ। अनि त्यो बेरुजुमा चाहिँ त्यो महालेखा परीक्षकको कार्यालयलाई अनि अभियोजनको अधिकार प्रत्यायोजन गर्न साथ जति बेरुजु भएको छ उनीहरूले त चाहिँ त्यो उ गर्छन्, त्यहाँ यो के अरे कारबाही गर्छन्, त्यो चाहिँ असुल उपर हुन्छ, त्यो खालका कुराहरू छन्। त्यसकारण चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो चाहिँ अहिलेको हिसाबले यो
म टार्छु है त।
अहिलेको हिसाबले यो जुन चाहिँ यो ऋण चाहिँ यो जुन पैसाको कुरा छ, ऋण मुक्त हुन पर्यो कि पहिले एकचोटि एएफटिएफमा चाहिँ ग्रे लिस्टमा छ, ऋण तिर्न साथ ग्रे लिस्टमा हामी पर्दैनौँ। अति कम विकसित राष्ट्रबाट हामी अति हट्छ अनि कम विकसित राष्ट्रमा आउँछौँ। अलिपछि चाहिँ हामीले चाहिँ हाम्रो अहिले सम्पन्न हुनेको कुरा के छ भन्दा 3 चिज छ हाम्रो स्रोत। एउटा कृषि सम्पदा, कृषि उत्पादन गरेर आत्मनिर्भर हुने। अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ यो पर्यटनमा चाहिँ हाम्रो यो विश्वकै एउटा एक नम्बरमा चाहिँ सुन्दर देशभित्र पर्छ। विश्वका चाहिँ पर्यटनहरूलाई आकर्षण गर्ने, आकर्षण पनि छैन। उत्तरतिर चाहिँ 1.5 अरब छ, 1 करोड मात्रै आशा गर्ने, अनि दक्षिणतिर चाहिँ 1.5 अरब छ, त्यहाँ पनि 1 चाहिँ करोडको आशा गर्ने।
आहा।
दुइटै देशबाट 2 करोड चाहिँ पर्यटन यहाँ आए त फालाफाल हुन्छ। एउटा पर्यटनले 14 जनालाई चाहिँ रोजगार दिन्छ, त्यस्तो खालको अवस्था छ। त्यस भएर हाम्रो अहिलेको अवस्थामा हामीले पहिले कृषिलाई चाहिँ जोड दिने, कृषिमा चाहिँ अनुदान दिनुपर्छ र कृषकहरूकोले चाहिँ अहिले उत्पादन गर्छन्, उनीहरूको बजार पाउँदैनन्, फालाफाल छ।
तर यसो भन्दै गर्दा सर,
र कृषिमा चाहिँ के गर्नुपर्छ, राष्ट्रमा उनीहरूले चाहिँ प्रत्येक वडामा 6743 वडामै अनि कृषि उत्पादन अनलाइन खरिद बिक्री केन्द्र स्थापित गर्नुपर्छ र कृषकहरूले आफ्नो उत्पादन वडामा लगेर चाहिँ जम्मा गर्ने, उनीहरूको चाहिँ गुणस्तर हुनु पर्यो र चाहिँ अर्ग्यानिक हिसाबको हुनु पर्यो। उसले चाहिँ सरकारले के गर्छ, सबै चाहिँ जोखतौल गरेर चाहिँ भौचर दिन्छ अनि चाहिँ त्यो राख्छ। अनि अर्को हप्ता चाहिँ उनीहरूले फेरि त्यो पेमेन्ट पाउँछन्, फेरि आफ्नो उत्पादन लगेर दिन्छन्। कृषिको क्षेत्रमा कृषकहरूलाई बजार खोज्ने झन्झटबाट मुक्त गर्नुपर्छ, अनि मात्रै हामी आत्मनिर्भर हुन्छौँ कृषिको क्षेत्रमा। त्यसपछि पर्यटनको क्षेत्रमा अहिले पूर्वाधार केही पनि छैन, पर्यटन धेरै छ। अब धार्मिक पर्यटन छ, उपचारको क्षेत्रमा पर्यटन छ, प्राकृतिक चाहिँ पर्यटन छ, अरू आर्थिक छ, धेरै किसिमको चाहिँ पर्यटन छ। पर्यटनमा चाहिँ हामीले त्यो पूर्वाधार गराउने हाम्रो आय स्रोत त्यत्तिकै हुन्छ। अर्को खनिज सम्पदा छ। खनिज सम्पदामा इन्डियाले नै र चाहिँ यो चाहिँ खनिज ननिकाल, अब जस्तै हामीसँग चाहिँ पेट्रोल पनि छ, ग्यास पनि छ, फलाम छ, तामा छ, अनि चाहिँ युरेनियम छ, म्याक्सिनियम छ, धेरै म्याग्नेसियम धेरै छ। र उसले के भन्छ, यहाँबाट हाम्रो किनेर लैजा, तेरो चाहिँ ननिकाल भन्छ। उसैले चाहिँ अवरोध गरेको छ। र इन्डियाले कुनै पनि हरकारमा कहिले चाहिँ हाम्रो चाहिँ चियामा निर्यातमा चाहिँ अवरोध गर्ने, कहिले अदुवामा गर्ने, कहिले सुपारीमा गर्ने, कहिले अलैँचीमा गर्ने, कहिले केमा गर्ने, कहिले केमा गर्ने, भाँजो हालिराख्ने र चाहिँ हामीलाई दुःख दिने गरिराखेको छ।
अह।
त्यस कारण सबै नेपालीहरूलाई के भन्छु भन्दाखेरि इन्डियालाई मित्र नभन्नुहोस्, इन्डिया आक्रमणकारी देश हो, इन्डियाले हाम्रो भूभाग मिचेको छ। त्यसकारण चाहिँ त्योसँग चाहिँ शत्रु राष्ट्र जस्तो र इन्डियाका सामानहरू, इन्डियाबाट उत्पादित गरेका सामानहरू प्रयोग गर्न छोडौँ र इन्डियाबाट कुनै पनि सामान आयात नगरौँ, छोडौँ। त्यो सकेसम्म चाहिँ हाम्रो खाद्यान्नकोमा आत्मनिर्भर बनाऊँ, नसके चाहिँ छिमेकी अरू देशबाट चाहिँ चिनबाट ल्याउँ, अरू छिमेकीबाट ल्याउँ, तर इन्डियाबाट नल्याउँ। किनभने इन्डिया आक्रमणकारी देश हो, हाम्रो चाहिँ भूभाग मिचिराखेको छ, उसले टेर्दैन, ठाउँ ठाउँमा चाहिँ उसको यस चाहिँ त्यो पुलिस राखेर अनि चाहिँ दादागिरी गरिराखेको छ। र इन्डियाले नेपाललाई
तर यसलाई मिलाउनु पर्ने त यो कूटनीतिक ढङ्गले अन्तर्राष्ट्रिय मुलुकहरू, हामी सबै मुलुकहरू हामीलाई जरुरी छ। यसलाई कूटनीतिक हिसाबले मिलाउनु पर्ने, सदनमा पनि हाम्रो प्रधानमन्त्रीले अपरिपक्वत्व चाहिँ छलफल र बहस गर्छन्। चौतर्फिक रूपमा नेपाल आफैमा चाहिँ कमजोर र सानो देश छ सर। यसो हुँदा चौतर्फिक रूपमा नेपाललाई हमला भइराखेको छ। चाइना, भारत र अमेरिका यी तीन देशले टकराव नेपालमाथि गरिराखेका छन्। यस्तो स्थितिमा छिमेकी शक्ति राष्ट्र भारत, चाइनालाई चाहिँ सपोर्ट नलिई कसरी देश चाहिँ अगाडि बढाउन सकिएला त?
यसो छ कि यता सुन्नुहोस्, एक नम्बरमा चीनले पनि नेपाललाई सहयोग गरेको छ, इन्डियाले पनि चाहिँ अब आफ्नो चाहिँ भित्रपट्टि चाहिँ आफ्नो स्वार्थ राखेर चाहिँ सहयोग गरेकै छ भन्नुपर्छ।
घेराबन्दीमा छैन।
अनि त्यसपछि त्यो सबभन्दा नराम्रो कुरो चाहिँ अमेरिकाले गरिराखेको छ। अमेरिकाले नेपाललाई आत्मनिर्भर बनाउने कुनै पनि काम गरेका छैन, यसरी बुझ्नुहोस्। उसले के गरेको छ, हाम्रो धर्म परिवर्तन गराउने र नेपाललाई चाहिँ इसाई राष्ट्र, क्रिस्चियन चाहिँ मुलुक बनाउने र चाहिँ हाम्रो संस्कृत भाषालाई पनि विस्थापित गरेर अङ्ग्रेजीले स्थापित गर्ने। अहिले जम्मैको चाहिँ टाई लगाउने र चाहिँ नेपाली बोल्दा पनि आधा अङ्ग्रेजी आधा नेपाली बोल्ने, अनि चाहिँ टाई लगाएको मान्छेलाई आफै आफूलाई ठुलो मान्छे ठान्ने र चाहिँ त्यस्तो किसिमको अहिले चलन छ। अब सानो फुच्चे केटाकेटी चाहिँ त्यो 3 वर्ष 4 वर्षको केटाकेटीलाई नर्सरीमा जानेलाई पनि चाहिँ उहाँ नाक चाहिँ साफ गर्न सक्दैन उसले, अनि चाहिँ यत्रो किसिमको टाई झुँडाइदिएर घाँटीमा त्यहाँबाट चाहिँ त्यत्रो 5 किलोको चाहिँ झोला बोकाएर हिँड्ने गरेको छ। त्यो सबै पश्चिमाकरण भएको छ। त्यसकारण चाहिँ अब यो अमेरिकाको सँगको सम्बन्धले नेपाललाई कहिले पनि भलो गर्दैन। त्यसकारण जति पनि नेपाली अमेरिकामा गएका छौँ फर्केर आउने, अमेरिकालाई छोडिदिने, अमेरिकामा भिसा लाउन मरिहत्ते नगर्ने। अहिले त चाहिँ अब महँगो गराइदिएको छ भिसा पनि, त्यहाँ पैसा फिसमाथि फिस थपिएको छ। र अमेरिकामा किन मरिहत्ते गर्न जानु पर्यो? अमेरिका बिना पनि त हामी बाँच्न सक्छौँ। 7 साल अगाडि भन्दा पनि त्यो एउटा कुटनैतिक मात्रै सम्बन्ध थियो, त्यति खालको चाहिँ अमेरिकासँग थिएन। र अहिले आएर अमेरिकाले टिबेटनहरूलाई उचालेर नेपालमा चाहिँ आफ्नो सैनिक अखाडा राख्ने सेरोफेरो चाहिँ प्रयास गरिराखेको छ। त्यो कुरा त अहिलेका सरकारका अर्थमन्त्री सोडिङ वाग्लेले भनिसके, एएफटिएफको ग्रे लिस्टबाट त्यो ब्ल्याक लिस्टमा हुँदैछ, ब्ल्याक लिस्टबाट जोगाउने हो भने अमेरिकन सेना यहाँ आवश्यक छ भन्न भ्याइसके त, सार्वजनिक रूपमा आइसक्यो त कुरा। अनि नेपालको युरेनियम चाहिँ अमेरिकाले दिनुपर्छ भन्नेसम्मको कुरा आए भनेपछि त सबभन्दा घातक त अमेरिका भयो कि भएन? त्यसकारण सम्पूर्ण अहिले युथ काउन्सिलको सदस्य बनाएर मान्छेलाई चाहिँ मुठीमा राख्ने गरेको छ। अहिले चाहिँ यो जुन चाहिँ।